हेलो साथीहरू, म तपाईहरुलाई आज के सिकाउन गइरहेको छु भने गुगलले लेटेस्ट रूपमा प्रोभाइड गरेको एआई जसले फोटोसपको कामलाई रिप्लेस गर्न थालेको छ र यसले म्याक्सिमम इमेज एडिटिङ कामहरू गर्छ, जसको नाम नानो बनाना अथवा जेमिनी 2.5 रहेको छ। यसलाई कसरी युज गर्ने र यसबाट हामीले हाम्रो इमेजलाई कसरी एकदमै स्ट्यान्डर्ड तरिकाले युज गर्न सक्छौँ भन्ने बारेमा सिकाउने छु। जस्तै मैले त्यसको लागि गुगलमा जानु होला। यसलाई तपाईले कम्प्युटरमा, ल्यापटपमा युज गर्न पनि सक्नुहुन्छ, मोबाइल फोनबाट पनि युज गर्न सक्नुहुन्छ। तर युज गर्दाखेरि मोबाइलबाट हल्का गाह्रो हुन्छ, ल्यापटपबाट गर्दा एकदमै सजिलो हुन्छ। जस्तै मैले यहाँ नानो बनाना भनेर सर्च गरेँ, यो सुरुमै आएको छ जेमिनी 2.5 फ्ल्यास इमेज, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यसमा ब्याकग्राउन्ड रिमुभ गर्नेदेखि लिएर ठुला ठुला कामहरू गर्न सक्नुहुन्छ। जस्तै यसमा यिनी एआई टुलहरूमध्ये मैले ट्राई गर्ने भनेको ट्राई नानो बनाना लेखेको छ, यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि हामीलाई यसरी प्रम्प्टको अप्सन आउँछ, यो अट्याच गर्नुहोला। यसबाट तपाईहरुले यो प्रम्प्टलाई रिमुभ गरिदिनु। यो प्रम्प्ट चाहिँ हामीले चाहिएको छैन, यो प्रम्प्टलाई यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ, यसरी रिमुभ गरिदिनु होला। अब हामीले यहाँ एउटा इमेज हाम्रो फाइल फोल्डरबाट इमेजहरू अट्याच गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँबाट अपलोड इमेज गरेँ। जस्तै तपाईले एउटा इमेज अपलोड गर्नुभयो, जस्तै मैले मानौँ मैले यो मान्छेको इमेज अपलोड गरेँ र अपलोड भइसक्यो। अब यसरी अपलोड भइसकेपछि अब मैले यसको ब्याकग्राउन्ड रिमुभ गर्न चाहन्छु भने कसरी मैले यसको ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्छु त? जस्तै मैले यहाँ यसलाई प्रम्प्ट दिएँ, remove this man background image with garden image, garden लेखेँ। अब यसले यस्तो ब्याकग्राउन्ड इमेजलाई रिमुभ गरेर गार्डन ल्याइदिनेछ। हेर्नु होला कस्तो मजाले काम गर्छ। यसलाई एकदमै युज गर्न सकिन्छ। मोडलले काम गरिरहेको छ अहिले। मान्छेले यति गर्न पर्यो भने एकदमै टाइम लाग्छ। फोटोसपमा गर्नुहोस् या जुनसुकै टुलमा गर्नुहोस्, तर एकदमै टाइम लाग्छ। तर यति इफेक्टिभ तरिकाले चाहिँ गर्न सकिन्न। तर यसले एकैछिनमा छोटो समयमा एकदमै हेर्नु त कति दामी, कति दामी इमेज जेनेरेट गरेर देखाएको छ। तपाईहरुले यसरी यो एआईलाई युज गर्न सक्नुहुन्छ र युज गरिसकेपछि तपाईहरुले यसको जसको ब्याकग्राउन्ड छ नि यो फोटोलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले डाउनलोड इमेज भन्ने अप्सन छ, यसबाट क्लिक गर्नुहोला र तपाईको यसरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि एकदमै हाई क्वालिटीमा यो इमेज के भएको छ त डाउनलोड भएको छ। यसरी तपाईहरुले युज गर्न सक्नुहुन्छ। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि मन परेको खण्डमा मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.